रमाइलो नै भइरहेछ। आज मोमो होइन, चटपटे अनि त्यहाँ चाट खायौँ। चाट चाहिँ अलिक ठिकै ठिकै थियो, मोमो चाहिँ मिठो थियो, चटपटे पनि ठिकै ठिकै। त्यो कुनै कुनैमा चाहिँ डिस्काउन्ट लाग्यो होइन, अनि कुनै कुनै चाहिँ बाहिरकै प्राइस थियो, मैले चाहिँ सोद्धाखेरि चाहिँ त्यही लाग्यो। अनि
भगवान शाह, रमाइलो छ, राम्रै छ। म आएको दिन फर्स्टचोटि आएको। डिस्काउन्ट त छ, बजारभन्दा अलिक डिस्काउन्ट छ, सबै राम्रै छ। अब के भन्नु,
आज फर्स्ट टाइम हो। पहिला पहिला लाग्दा पनि आउँथेँ, यो पालि लाग्दा चाहिँ फर्स्ट टाइम आएको। रमाइलो भइरहेछ। मैले त मोमो मात्रै खाएँ, कन्सर्ट पनि हेर्ने। आज रमाइलो भयो भने भोलि पनि आउने।
रन्जिता कार्की, तिनटोलिया पिपल चोक। रमाइलो भइरहेछ। जस पस्दाखेरि पहिला अर्कै टाइपको थियो, अहिले अर्कै टाइपको छ।
मेरो सुशीला रेग्मी। होइन, हामी जहिले पनि मेला लाग्दा जुन मेला पनि आउँछौँ एकचोटि, योचोटि चाहिँ फर्स्ट हो। रमाइलो भइरहेछ। यो यसपालिको नयाँ रहेछ, यो हाम्रो सगरमाथा क्षेत्रहरू, यो कोशी टप्पुहरू, यो महाभारत क्षेत्रहरू, यो चाहिँ नयाँ, यसपालि नयाँ यो ऊ रहेछ। अनि यो थारू समुदायहरूको होइन, समुदायहरूको सबै देखाएको रहेछ, राम्रो लाग्यो। खाना परिकारहरू पनि राम्रो हो। डिस्काउन्ट बाहिरको भन्दा केही मात्रामा पर्सेन्टेजमा छ। आइहाल्छौँ नि, आफ्नो यस्तो आफ्नो गाउँको आफ्नो क्षेत्रको यति नजिकै आउँछौँ। आज त मनोज गजुरेलको ऊ पनि भन्दै थिए, त्यो पनि हेर्न आएको।
सुषमा चौधरी। भर्खर आए तर रमाइलो चाहिँ भयो। चाउमिन आइसक्रिम खायो अनि भयो। ए चस्मा किने अनि भयो।
मेरो नाम अन्जु रेग्मी हो। रमाइलो भएको छ। यो अहिले प्राकृतिक यो देखाएको छ नि होइन, यो झन् रमाइलो रहेछ होइन। पहिलेको भन्दा अहिले फरक रहेछ होइन, तर राम्रो भएको छ, राम्रो लाग्यो, व्यवस्थित छ। किन्न त हामीले त्यति किनेनौँ होइन, अलिअलि किनेको छ। खै अलिअलि छ भन्नुभयो होइन, ठिकै होला डिस्काउन्ट चाहिँ। खानेकुराहरू किन्यौँ, खेल्नेहरू पनि राम्रो, केटाकेटीलाई रमाइलो रहेछ जे होस् होइन, खेल्ने ठाउँ पनि। अब यो हाम्रो सबै समुदायको, थारू समुदायको त्यो घरहरू बनाएको होइन। आउँछौँ फेरि पनि, लोप हुन लागेकोलाई पनि अब उजागर संस्कृतिलाई जोगाउने गरेको रहेछ, राम्रो छ, जे होस् राम्रो लाग्यो।
म यस सुब्बा, सेकेन्ड टाइम हो मेरो। रमाइलो छ। यसको धेरै पाटाहरू छन्, जस्तो अब अन्तर्राष्ट्रिय लेभलको सामग्रीहरू पनि पाइयो। कि मैले ज्याकेट किनेँ, त्यो हिसाबले चाहिँ अलिकति यसको कम्बिनेसन राम्रो छ। फरक अब सामग्रीहरूको अलिकति यो जुन एउटा चाहिँ संरचना बनाएको छ, त्यो संरचनालाई हेर्दाखेरि चाहिँ अलिकति यो स्थायी खालको एक्सपोहरू लागिरहने खालको होइन, रेगुलर अब यसले नभने अर्कोले, अर्कोले नभने अर्कोले भन्ने खालको कुरा जुन एउटा चाहिँ संरचनाले झल्को दिन्छ, त्यो चाहिँ लागिरह पनि रहनुपर्छ, मान्छेले एक्सपोजर पाउँछ भन्ने हिसाबले राम्रो लाग्यो।
मेरो नाम विवेक कुमार यादव। सधैँ आएको थियो विराट एक्सपोमा। पहिलेको भन्दा अहिले राम्रो भएछ, धेरै सामानहरू यहाँ आएको छ, धेरै धेरै प्रकारको सामानहरू छ अनि रमाइलो पनि धेरै हुन्छ यहाँको। खानाहरू टेस्ट गरेको छु, ब्लड डोनेसन गरेको हामी। अझै चाहिँ यस्तै हो, राम्रै छ।
मेरो नाम अजय कुमार यादव। अरू एक्सपोहरू त गएको छु धेरै, तर योमा चाहिँ फर्स्ट टाइम आज मेरो हो। तर यहाँ आएर धेरै रमाइलो, आफूलाई धेरै धेरै रमाइलो एक्साइटेड फिल भइरहेछ। यहाँको माहौलहरू हेरेर, सामानहरू सबै थोकको यहाँ जे होस् व्यवस्था रहेको छ, त्यसले हामी धेरै एक्साइटेड। आज के भन्नु, मनबाट नै धेरै हामी खुसी छौँ। त्यो हामीले भोगेको एक्सपिरियन्स, ब्लड यहाँ पनि डोनेट गर्यो, सर्टिफिकेट पाएँ, यहाँ टिकट फ्रीमा पाएँ, फेरि अर्को दिन आउँदा यो टिकटले हामी आउन सक्छौँ। मेरो विचारमा त सबै थोक राम्रो छ।